पिरतीको संसारैमा डुलाएका छौ, गमलाको फुलैसरी फुलाएका छौ।
सोचे जस्तो हुन्न जीवन भन्ने थाहा छ, तिमी आयौ जिन्दगीमा त्यसै आहा छ।
आहा।
बाँचेसम्म तिम्रै हुन्छु मरे खरानी, कहिल्यै टाढा नहुनु है हितको परानी। बाँचेसम्म तिम्रै हुन्छु मरे
तिम्रै हुन्छु मरे खरानी, कहिल्यै टाढा नहुनु है हितको परानी। तिम्रै मायाले मलाई हाँस्न सिकायो, तिम्रै मायाले मलाई बाँच्न सिकायो।
पत्थरको मुटुले पनि कुनै दिन यस्तै भन्नुहुन्थ्यो होला है, भन्नुभएको थियो?
मेरो त छुट्टै छ झन्।
छुट्टै।
के के भन्नुहुन्थ्यो?
पहिला सुरुमा त के के भन्यो, के के भन्यो, एउटा मायाको सानो दरबार गराउन मन छ, एउटा मायाको सानो दरबार गराउन मन छ, यस्तै गरी भन्थ्यो। ती दरबारको बाहिर पानी गराउन मन छ, बसौँला ती दरबारभित्र माया साटासाट गरी, तिमी राजा म रानी हुन मन छ।
अनि त्यस्तो भन्नुहुन्थ्यो पत्थरको मुटुले?
अहिले त अब केही पानी मात्रै खान मन छ।
तिमी राजा सोल्टी ज्यू म तिम्री रानी, तिमीलाई हेर्दै सोल्टी ज्यू होस् मेरो बिहानी।
म तिम्री रानी, तिमीलाई हेर्दै सोल्टिनी होस् मेरो बिहानी।
त जहाँ छेस् जोसँग छेस् त्यो कुराले फरक पार्दैन मलाई। त जहाँ छेस् जोसँग छेस् त्यो कुराले फरक पार्दैन मलाई। फरक त त्यो कुराले पार्छ, त जहाँ छेस् जोसँग छेस् खुसी त छस् नि। एउटै प्रार्थना गर्छु भगवान्सँग, एउटै प्रार्थना गर्छु भगवान्सँग, जस्तो मलाई भयो त्यस्तो तँलाई नहोस्, र एउटै बिन्ती गर्छु तसँग, जस्तो मलाई गराइस् त्यस्तो अरूलाई नगराइस्।
को होला है?
है कल्पनामै भएको छु हराउने मन पराउने सानो माया, भन्न के डराउने त्यो मन यता सर्ला नसर्ला। म भन्छु I love you तर लभ पर्ला नपर्ला।
के लाग्यो र निष्ठुरी बने त, निष्ठुरी बने त, एउटा मात्रै गुण सम्झ्यौ भने त
एउटा मात्रै गुण सम्झ्यौ भने त माया दिएकै हो, तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो।
तिमीलाई फुलको थुङ्गा बाहिर आयो गङ्गाको पानीमा, कहिले भेट होला हे राजै यो जिन्दगानीमा।
पत्थरको मुटुबाट अहिले बेलौतीको मुटु पनि आयो, चुइगमको मुटु आयो है,
चुइगमको मुटु आयो, अनि पछि एउटा लेउको मुटु आयो,
ए के लेउ समथिङ लेउको मुटु,
ल्याउको।
ए तेरो लेउको मुटु रहेछ, ए
म लास्टै मिसाएर
लेउ
चिप्लेको चिप्ले गर्छ। अनि एउटा ए तेरो चुइगमको मुटु रहेछ, ए चप्केको चप्के गर्छ।
चुइगमको मुटु रहेछ है, छुट्याउँदा नि छुट्यायो।
दर्शकवृन्द नमस्कार, म भोजराज थापा। दर्शकवृन्द, यति बेला म काठमाडौँमा छु। काठमाडौँको सिलौटो क्याफेबाट तपाईँहरूमा आज यो भिडियो सार्वजनिक गर्दैछु। दर्शकवृन्द, मेरो फ्रेममा तपाईँले देखिरहनु भएको छ चर्चित अनुहारहरू हुनुहुन्छ। पक्कै पनि तपाईँले चिन्नु पनि भएको होला, चिन्नु भएको छैन भने पनि मैले परिचय गराउँछु। उहाँ हुनुहुन्छ समिक्षा अधिकारी, चर्चित अहिलेको गायिका। त्यसै गरी बिशाखा शाही हुनुहुन्छ, नयाँ आउँदै गरेको अनुहार। त्यसै गरी यता हुनुहुन्छ चर्चित गायक तथा सङ्गीतकार, मोडेल पनि भन्न सुहाउँछ है तपाईँको अनुहार हेर्दा चाहिँ, नरेश खातीजी हुनुहुन्छ।
Thank you so much, thank you.
त्यसै गरी यता हुनुहुन्छ पत्थरको मुटु, टिकटकबाट धेरै नै चर्चा कमाउन सफल मेरो आत्मीय मित्र साथी विजय पुन।
Thank you sir,
एकदमै मेरो प्यारो भाइ,
तपाईँहरू सबैजनालाई मैले स्वागत गरेँ। नमस्ते।
Thank you so much दाइ।
Thank you so much.
नमस्ते, thank you, thank you.
सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला
एकदमै एकदमै
एकदमै।
है?
आज स्पेसली हजुरको लागि टाइम छुट्याएको हामीले होइन।
यो रातिको समय छ है, ठ्याक्कै घडीमा 10 बजिसक्यो।
एकदमै
रातिको 10 बजे हामी सिलौटोमा छौँ होइन।
हजुर हजुर
खानपिन पनि सकियो होइन।
हो नि,
अब थोरै रमाइलो गरौँ र नयाँ आउँदै गरेको गीतको बारेमा पनि दर्शकहरूलाई जानकारी दिउँ भन्नको लागि पनि यो भिडियो तयार गर्दैछौँ।
एकदम।
र अनि अर्को कुरा चाहिँ बिशाखा शाही एक वर्ष अगाडि मिडियामा छ्यापछ्याप्दै हुनुहुन्थ्यो, धेरैले रुचाएको अनुहार पनि थियो र अहिले चाहिँ कहाँ जानुभयो, कता हराउनु भयो भन्ने धेरैलाई लागेको थियो होला। अब फेरि धुम मचाउनका लागि आउनुभएको छ नेपाली साङ्गीतिक फिल्डमा, काठमाडौँ आइसक्नु भएको छ बिशाखा शाही है।
विशाखा साई।
त्यसै गरी दर्शकवृन्द, अहिले पछिल्लो समय सामाजिक कार्यमा पनि निकै नै व्यस्त बन्दै हुनुहुन्छ है। मसँग राहतका लागि कहाँ पुग्नुभयो?
अछाम।
अछाम। अछामको कुन ठाउँमा गयौँ हामी?
रामेछाप। ए होइन,
अछामको
मिस्टेक भयो है।
के अरे कस्तो अप्ठ्यारो नाम छ के, रामा रोशन,
रामा
रामा रोशन,
रामा रोशन।
सो कन्फिडेन्टली
अछामको रामारोशन गाउँपालिकामा हामी पुग्यौँ।
रामा रोशन ठाउँमा
त्यहाँको सैनी बजार भन्ने ठाउँमा बाढीले गर्दा झन्डै 25 घरहरू बगाएको थियो होइन।
आम्मा बगाएर लिएर गएको थियो।
त्यहाँ हो,
कतिजनाको मृत्यु भयो, सानसानो बाबु नानु। त्यो अनुहार हेर्दा, त्यो फोटो देखाउनु भएको के यी बित्नु भयो भन्दा त एकदमै कस्तो भयो कि म त रोएको पनि हो त्यहाँनिर। एकदम
त्यो ठाउँमा होइन झन्डै 5 घन्टा जाने, 5 घन्टा आउने, 10 घन्टा हिँड्यौँ होइन हामी।
एकदम बढी हिँड्यो मलाई, अझ 10 घन्टा मात्रै हिँडेन।
हो, खुट्टा सुनिएको थियो, जुकाले टोकेको थियो होइन।
आम्मा
त्यो कुराहरू सम्झिँदा पनि होइन ह्याङचिरिङ्ग चाहिँ गर्छ, तर रमाइलो पनि फिल हुन्छ, किनभने सामाजिक कार्यमा रमाइलो हुन्छ होइन समिक्षा?
कहिले पनि भुल्न सकिन्न। एकदमै एकदमै रमाइलो,
पक्कै पनि तपाईँको यो सामाजिक कार्यलाई अझ निरन्तरता दिनुहोला। र उहाँको घाँटीमा समस्या थियो, अहिले घाँटीको अलिकति निको भएको अवस्था चाहिँ हो है।
एकदम।
त्यो पनि हो।
त्यति बेला त मेरो बोली पनि आएको थिएन है दाइ, त्यति बेला गाह्रो भयो।
इन्टरभ्यूमा गीत गाउन लगाउँथे, तर घाँटीको समस्याले गर्दा बिचरा गीत पनि गाउन सक्नुहुन्थेन, मैले गाइदिन्थेँ है।
एकदम सपोर्ट गर्नुहुन्थ्यो दाइले।
पक्कै पनि। अनि जति बयान गरे पनि साध्य हुँदैन पत्थरको मुटु। अहिले त पछिल्लो समय धेरै चर्चा कमाउनु भएको छ है विजय सर, के छ पछिल्लो समय?
त्यही पत्थरको मुटु मात्रै छ।
पत्थर, एकदमै पत्थरको मुटु छ।
तपाईँ र म अस्ति भर्खरै अछाम गयौँ होइन विजय सर?
हामी पनि अछाम गयौँ, तर हामी अछामको रामेछाप गएन फेरि।
गयौँ, रामेछाप होइन रामारोशन गयौँ। अछाम जाँदाखेरि होइन त्यहाँ चाहिँ धेरैले पत्थरको मुटु भनेर चिन्नु पनि भयो तपाईँलाई है, मैले देखिरहेको थिएँ, तपाईँ बिजी पनि हुनुभयो।
धेरैले खाना खाएको ठाउँमा
हो,
खाना खाने ठाउँमा दुईवटा मान्छे आउँथे, एउटा तपाईँ त भोजराज थापा होइन र, अनि त्यसपछि तपाईँ त पत्थरको मुटु होइन र, त्यो भन्ने मान्छे
Thank you.
केटा कि केटी?
केटी हो स्पेसल्ली होइन विजय सर?
होइन, केटै आउँथ्यो सर, केटै आउँथ्यो होइन।
ढाँटेल नि के फेरि, म त पक्क परिगएको छु ना, किन ढाँट्नु परेको छ त के?
यो दर्शकहरूलाई मैले जानकारी गराउँछु, यो एकदम रमाइलो तरिकाको भिडियो हुनेछ होइन, एउटा दर्शकहरूलाई इन्टरटेनमेन्ट दिने किसिमको भिडियो हुनेछ यो।
एकदम
यसलाई अन्यथा रूपमा पनि लिनुला, हामीले हाँसो मजाक गर्छौँ होइन कतिपय अवस्थामा।
एकदम
र यो हट लेमन पनि आएको छ, हट लेमन खाँदै कुराकानी अगाडि बढाउनुपर्छ है।
एकदम चेस है।
चिसो छ है एकदमै।
सर म पनि खाउँ।
खानु एकदमै। र यहाँ जो जो हुनुहुन्छ सबैसँग प्रतिभा छ, प्रतिभाको खानी हुनुहुन्छ।
एकदमै
पत्थरको मुटुसँग गजल भन्नुहुन्छ उहाँले, मुक्तकहरू भन्नुहुन्छ होइन, खै के के भन्नुहुन्छ, जस दर्शकहरूलाई चाहिँ रुचाइने गराइहाल्नुहुन्छ। त्यसै गरी अब गायक, सङ्गीतकार, अब मोडेलभन्दा पनि केही फरक पर्दैन भन्छु मैले नरेश कार्कीजी होइन।
सर्जक
Thank you so much.
अब तपाईँसँग पनि आफ्नो प्रतिभा छ होइन, त्यो धेरैले अहिले रुचाउनु पनि भएको छ तपाईँले पछिल्लो समय।
अलिअलि यति यति छ।
हो
दाइ, तपाईँले कपाल कालो बनाउनु भएछ नि है?
ए बल्ल
अनि कालो
मैले त अचम्म,
बल्ल नोटिस गरेँ मैले।
कालो कालो बनाइसक्यो नि खासमा।
दाइले हाम्रो नरेश दाइले कपाल कालो गराउनु भयो।
ए है,
योभन्दा अगाडि चाहिँ नरेश दाइको कपाल चाहिँ ठ्याक्कै यो हाम्रो विशाखाको
हो, यो जस्तै रातो थियो।
नै एकदमै एकदमै रेड पुरै
मैले बल्ल हेरेको के,
एकदमै एकदमै खासमा यो चाहिँ एकदम इन्ट्रेस्टिङ छ के होइन, भन्न चाहिँ अब सबैले किन रातो गराएको भन्नुहुन्छ, मेरो पनि चाहना रातो बनाउने होइन होइन, तर यस्तो अचम्म भयो कि कपाल सेतो बनाउनु गएको रातो भयो।
लाइट।
कसरी
क्लियर कुरो गर्दाखेरि होइन, खासमा रोशन भाइसँग म चाहिँ व्हाइट गराउने भनेको थिएँ
उसले बुझेन होला नि कलर
अलिकति गर्छु
होइन। अनि चाहिँ मैले
एस कलर नै।
होला
हजुर
कोरियन त्यो गीत हेरिरहेको थिएँ कि होइन कहाँ त्यस्तो हुन्छ, अनि हेरिरहेको थिएँ।
कि तपाईँले इङ्ग्लिस नजानेर व्हाइट भन्दा रेड भन्नुभयो?
अनि त्यसपछि एउटा लाइन चाहिँ यो रेड पनि गर्नुपर्छ ल भनेर भनेको थिएँ, उसले
हो,
अलिअलि।
चाहिँ टक्कै सबै रेड हालिदिएछ क्या होइन। अनि फेरि मलाई याद भयो रातो छ होइन, धुँदाखेरि त सेतो होला रातो हुन्छ
त्यो त पक्कै भन्नुभयो।
एकदम। मलाई भन्दा पनि देख्नुलाई चाहिँ यति अनइजी फिल भयो कि है, सबैले मलाई देख्दाखेरि त सुरुमै के हो यो भन्ने किसिमको कि होइन। 2-4 दिन भयो भने ठिकै छ, साथीभाइले यसो कुरा गर्ने मौका पाउनु भएको छ भनेर मैले त्यत्तिकै स्टिल बसिरहेको थिएँ। घरमा चाहिँ एकदम गाली गरेर
मैले चाहिँ दाइलाई त्यति त्यो कपालमा चाहिँ गोरेटन जस्तो देखिरहेको थिएँ।
एकदमै। अनि बिहानै हिजो भर्खर बिहानै मम्मीले यो भएन भन्नुभयो, ल कालो मेहन्दी लगाइदिनु न त भनेर मम्मीले लगाइदिनु भएको। अहिले चाहिँ कालो छ एकदम।
ल ठिक छ, धन्यवाद।
तर दामी देखाएको थियो त्यो looks.
Thank you so much है।
तर होइन राम्रो देखाएको थियो।
अलिकति कहिले कसो यसो
तपाईँलाई त्यस्तो लाग्यो हो? हामीले बाहिरबाट हेर्ने चाहिँ एकदम राम्रो देखिरहेको थियो कि।
सबै चिज लास्टै राम्रो मान्छे नि अलिकति।
ल अब यो तिनजनाको टिम सहित अन्य टिम पनि हुनुहुन्छ होइन? मेन त अब गायिका दुवैजना गायिका यहाँ हुनुहुन्छ, गायक यहाँ हुनुहुन्न होइन, दाङ हुनुहुन्छ।
स्पेसली हाम्रो विक्रम राणा सर
हो
धेरै सम्झाएको छौँ कि।
एकदमै धेरै मिस गरेको छौँ हामी।
हो, कहिले आउँदैछ यो गीत?
यो यही मङ्सिर 29 गते सोमबारको दिन मेक्सम नरेश अफिसियल युट्युब च्यानल मार्फत
मैले यो गीत त भने तर गीत कुन भन्ने दर्शकलाई लागेको होला नि।
तिम्रै मायाले स्पेसली होइन सम्पूर्णलाई हाँस्न सिकायो, तिम्रै मायाले मलाई बाँच्न सिकायो, तिम्रै मायाले मलाई हाँस्न सिकायो, तिम्रै मायाले मलाई बाँच्न सिकायो, तिम्रै मायाले मलाई बाँच्न सिकायो।
तिम्रै मायाले
ल अब विशाखाको एकदमै एकदमै।
कि त लेडिजतिरबाट जाउँ नि, जेन्ट्सको पालो आउँछ।
पिरतीको संसारैमा डुलाएका छौ, गमलाको फुलैसरी फुलाएका छौ। पिरतीको संसारैमा डुलाएका छौ, गमलाको फुलैसरी फुलाएका छौ।
तिम्रै मायाले मलाई हाँस्न सिकायो, तिम्रै मायाले मलाई बाँच्न सिकायो, तिम्रै मायाले मलाई हाँस्न सिकायो, तिम्रै मायाले मलाई बाँच्न सिकायो, मायाले मलाई बाँच्न सिकायो।
तिम्रै
सोचे जस्तो हुन्न जीवन भन्ने थाहा छ, तिमी आयौ जिन्दगीमा त्यसै आहा छ।
आहा,
सोचे जस्तो हुन्न जीवन भन्ने थाहा छ, तिमी आयौ जिन्दगीमा त्यसै आहा छ। तिम्रै मायाले मलाई हाँस्न सिकायो, तिम्रै मायाले मलाई बाँच्न सिकायो, तिम्रै मायाले मलाई हाँस्न सिकायो, तिम्रै मायाले मलाई बाँच्न सिकायो, मायाले मलाई बाँच्न सिकायो।
तिम्रै मायाले मलाई बाँच्न सिकायो, बाँचेसम्म तिम्रै हुन्छु मरे खरानी, कहिल्यै टाढा नहुनु है हितको परानी। बाँचेसम्म तिम्रै हुन्छु
तिम्रै हुन्छु मरे खरानी, कहिल्यै टाढा नहुनु है हितको परानी, तिम्रै मायाले मलाई हाँस्न सिकायो, तिम्रै मायाले मलाई बाँच्न सिकायो, तिम्रै मायाले मलाई हाँस्न सिकायो, तिम्रै मायाले मलाई बाँच्न सिकायो, तिम्रै मायाले मलाई बाँच्न सिकायो। Thank you.
यो यस्तो भइदिएको भए हुन्थ्यो, तिम्रै मायाले मलाई हाँस्न सिकायो, तिम्रै मायाले मलाई रुन सिकायो।
एकदम होइन, त्यस्तो त हुन्न, रुन सिकायो भने त बर्बाद भइहाल्यो नि होइन, सकभर हाँस्नै सिकाओस्।
कतिपय मान्छेहरू मायाकै कारणले रोइरहेका पनि छन्, तपाईँलाई थाहा छ नि।
हजुर एकदम
टिकटकमा पत्थरको मुटु हुनुहुन्छ होइन, जसले माया माया भन्दै आफ्नी
रोइराख्नु भएको छ
रोइराख्नु भएको छ।
प्रेमिकालाई पत्थरको मुटु भन्दै
सम्झिँदै
रोइरहनु भयो।
टिकटक बनाइरहनु भएको छ, रोइराख्नु भएको छ। विजय पुन है,
हजुर,
एकदमै।
पत्थरको मुटु त अहिले ट्रेन्डिङ नै खायो त। पत्थरको मुटुबाट अहिले बेलौतीको मुटु पनि आयो, चुइगमको
चुइगमको मुटु आयो,
चुइगमको मुटु
मुटु आयो है,
अनि पछि एउटा लेउको मुटु आयो,
के लेउ लेउको मुटु,
ल्याउको
ए तेरो ल्याउको मुटु रहेछ, ए
ममा लास्टै मिठा रहेछ।
लेउ
चिप्लेको चिप्ले गर्छ।
अनि एउटा
चुइगमको मुटु रहेछ है, छुट्याउँदा नि छोड्यो।
ए तेरो चुइगमको मुटु रहेछ, ए चप्केको चप्कै गर्छ।
ए तेरो पत्थरको मुटु त आफै रिटर्न गर भनेर भनेको छ त। तपाईँलाई डुएट गरेर कति धेरैले बनाउनु भएको थियो।
कति हो कति डुएट त त्यो
ए एउटाले है यस्तो दाइ डुइट गरेको क्या, अब पत्थर सत्तर छोड्दै के अरे पाँचतिर ठुला गरेर
ए
के को पत्थर सत्तर हो?
छोड्दे छोड्दे यस्तो कमेडी थियो भगवान्।
यति यति नोटिफिकेसन, डुइट नोटिफिकेसन यति आयो यति आयो, सायद मेरो फोन पनि ह्याङ हुन्थ्यो होला कहिले त, त्यति धेरै त्यो थियो। अब र फाइनल्ली जसले गर्नुहुन्न होला डुइट जस्तो लागेको थियो त्यहाँले डुइट गरिदिनु भयो। एकदमै प्राउड फिल गर्छु त्यतिखेर चाहिँ। कृष्ण तामाङ आमा युके बस्नुहुन्छ, एकदमै भाइरल आमा।
है। टिकटकमा कसरी भाइरल भयो जस्तो लाग्छ विजय सर तपाईँलाई?
दे त क्या कसरी
अयाजी बिर्सेल्यौ भन्दा अयाजी
क्या
दङ्गाली भाषा बोल्नुभयो तपाईँहरू।
एकदमै बिर्सेल्यौ, यस्तो बिर्सिनु त हुन्न नि त।
के यो त धनगढीतिरको भाषा होइन र?
भन्देला के कि लाज मान्ने लिउ त, कि लाज मान्ने लिउ,
दङ्गाली भाषा,
दाङको
ए हो, यस्तो
दाङको भाषा कसरी भाइरल भयो जस्तो लाग्छ विजय सर?
टिकटकबाटै भाइरल लाग्छ।
त्योभन्दा पनि
टिकटकमा सुरुमा कुन भिडियो बनाउनु भयो, कुन भिडियो चल्यो,
दर्शकले माया गरिदिनु भयो।
सबैभन्दा सुरुमा चाहिँ मैले बनाएको भिडियो चाहिँ नोटिस पब्लिकले नोटिस गरेको चाहिँ म चाहिँ पहिला सुरुमा सायरीहरू लाइनहरू मात्रै भन्थेँ, 2 शब्द 3 शब्द 4 शब्द।
के भन्नुभयो? ल त्यो आज भन्नुभयो।
सबैभन्दा सुरुमा मैले मेरो आइडीमा सबैभन्दा सुरुमा भनेको लाइन चाहिँ यहाँ साँचो माया कसले पाएको छ र, यहाँ साँचो माया कसले पाएको छ र, न लीलाले मजनुलाई पायो, न कृष्णले राधालाई पायो, न मुनाले मदनलाई पायो, न मैले तिमीलाई पाएँ, तर गुनासो केही छैन, जे भयो राम्रै भयो, नयाँ जीवन जिउने बाटो सिकेँ तबाट टाढा भएर।
वा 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 वा,
तपाईँ टिकटक बनाउने बेला रुनुहुन्छ पनि बेला बेलामा है, आँसु पनि आएको देखिन्छ। त्यो आँसु साँच्चै कि आउँछ कि प्याज लगाएर आउँछ कि
अहिले साँच्चैको होला,
भिक्स लाएर आउँछ कि?
भिक्स लगाएर आउँछ?
आइहाल्यो।
अहिले आइसक्यो, ल अहिले आइसक्यो।
अहिले पनि आउन लागिसक्यो हो?
इमोसनल
होइन,
ए
दादा
त्यतिखेर चाहिँ अब फिल्डमा भइन्छ नि त होइन, त्यतिखेर चाहिँ फिल्डमा भइन्छ, अब आइहाल्छ त्यस्तो बेलामा त आँसु एक्लै हुन्छ, झन् झन् याद आउँछ, झन् रिस
ओइ के खस्यो?
आउँछ फिल्समा डुबेपछि।
उठ्छ।
केलाई सम्झेर आँसु आउँछ? पत्थरको मुटुलाई हो? थोरै खोल्नु भयो हुन्थ्यो।
आमा
हो, रुन लाउनु भयो तपाईँ अन्तर्वार्तामै रुन लाउनु भयो विजय सर
साँच्चै भयो यो कुरा
एकदमै मेरो भाइ
होइन
है।
एकदमै भावुक हुनुहुन्छ होइन।
सर,
जस्तो
मलाई चाहिँ के लाग्छ भने जुन चिज फिल हुन्छ, जुन चिज आफूले भोग्या हुन्छ नि, त्यो चिज नै बाहिर निकाल्दाखेरि रियालिटी देखिन्छ के, सत्यता देखिन्छ होइन।
हो हो
त्यो चाहिँ जुन भाइले गरेको कसैको लागि अभिनय हुनसक्छ, कसैको लागि सायरी हुनसक्छ, तर उनको लागि यथार्थ हो।
हो
त्यो भएर हामी हेर्नेहरूको लागि पनि त्यो आहा कति राम्रो गरेको देखिन्छ।
यता।
कसैको लागि सायरी हुन सक्छ, कसैको लागि नाटक हुन सक्छ, तर मेरो लागि वास्तविक जीवनमा घटेको घटना हुन सक्छ।
या एकदम
ओ my God.
अरे दाइ खतरा दिनु त यो शब्दमा गीत बन्नुपर्छ।
एकदमै एकदम होइन।
हो।
मलाई चाहिँ के लाग्छ भने हरेक चिजहरू होइन, जस्तो अब भाइले गरिरहेको हुन्छन्, उनलाई फिल छ, त्यो चिज भोगेका छन् होइन, भोगेको चिज बाहिर नेचुरल देख्छ नि त।
अनि हो,
ओहो रियल हेर्दै नै ओहो साँच्चीकै यो भाइ रोएको होला होइन, हुन्छ नि। जुन चिज हामीले टिकटक हेर्दा पनि हामीले ख्याल गर्छौँ होइन, उनी अहिले भर्खर हेरौँ न होइन, त्यो हामीलाई देखेर अलिकति अडअड मानेर आँसु मात्रै नझरेको खासमा होइन,
मुभीहरू हेर्दा पनि।
नझरेको झर्नै लागेको थियो हो।
झर्नै लागेको थियो कि, किनकि यो फिल उनमा छ। अब पत्थरको मुटु को हो त्यसलाई चाहिँ देख्न मन लाग्छ एकदमै हामीलाई पनि होइन, हामीलाई पनि भेट्न मन लाग्छ एकचोटि।
त्यही त, हामीलाई भेट्न मन लाग्छ है। त्यही त, त्यो सौभाग्य कुनै दिन मिलाइदिनु।
यहाँहरूलाई को हो त्यो पत्थरको मुटु भेट्न मन लाग्छ, मलाई त त्यसको नाम मेरो दिलबाटै भेट्न मन लाग्छ।
Oh my God. कस्तो आगो आगो भन्नुभयो दाइले त।
एकदम।
अनि उसलाई नपाएपछि घाँटी रेट्न मन लाग्छ त होइन नि?
होइन होइन, र अन्तिममा उसप्रति एउटै मात्रै कुरा भन्न चाहन्छु है, छोड्नेले छोड्यो, बाटो मोड्नेले मोड्यो, गुनासो केही छैन। छोड्नेले छोड्यो, बाटो मोड्नेले मोड्यो, गुनासो केही छैन। भोलिको दिनमा यस्तो बनेर देखाउने हो, जसले हामीलाई पाउँछ त्यसलाई गर्व होस्, जसले मलाई गुमाउँछ त्यसलाई पछुतो होस्।
Oh my God.
वाह, अहिले
अहिले भर्खर बनाउनु भएको?
यो पहिले मेरो पोस्ट भइसकेको छ, बनाएकै हो, बनाउनु त बनाएकै हो।
उहाँले धेरै बनाइसक्नु भएको छ होइन? जस्तो विजय सर, अनि पत्थरको मुटु कहाँ हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ भन्न मिल्छ?
पत्थरको मुटु कहाँ
साँच्चै रियल रियल नै हो र?
जस्तो रियल हो नि, रियल हो नि, अर्को इन्टरभ्यूमा।
त्यो अर्को उसमा भनौँला क्या, मेरो पर्सनलमा।
ल ठिक छ, अर्को ठिक छ।
रियल नै हो र दाइ?
यो प्रश्नको उत्तर पाउनको लागि विजय सरसँगको विशेष कुराकानी तपाईँले हेर्नुहोला। पत्थरको मुटु साँच्चीकै पत्थरको मुटु अहिले कुन ठाउँमा हुनुहुन्छ त, ती कुराहरू उहाँले भन्नुहुनेछ। के थियो त कहानी होइन, के घटेको थियो त विजय सरको जिन्दगीमा, त्यो कुरा उहाँकै अन्तर्वार्तामा उहाँले समेट्नुहुनेछ होइन। ठिक छ, अब नरेश सर, उमेरले त अब मभन्दा जेठो हुनुहुन्छ, दाईभन्दा पनि फरक पर्दैन है,
हजुर होइन, कहाँ त्यस्तो हुन्छ, मभन्दा जेठो हजुर नै हुनुहुन्छ।
होइन, धेरै तपाईँभन्दा कहाँ जेठो हुनुहुन्छ बिचरा?
अनि एकदमै
5 वर्षले जेठो हुनुहुन्छ मभन्दा।
होइन, कहाँ 5 वर्ष सर यार, तपाईँ त्यस्तो भन्नुहुन्छ, 12 वर्षले हो,
होइन कहाँ होइन, अनि भर्खर अनि
ए 12 वर्षले,
म त खासमा भर्खर 17मा लाग्दैछु, अनि कहाँ त्यस्तो बुढो बनाएको।
होइन दाइ, 12मा लाग्दै हुनुहुन्छ।
त्यसो भए म कति 10 वर्ष भएँ।
एकदमै।
हामी चाहिँ कति नि
हामी त 60 वर्षको भयो।
तिमीहरू जन्मेकै छैनौ
नरेश सर, जब म हजुरलाई देख्छु नि, हजुरको नाम सुन्छु नि, त्यति बेला मलाई एउटा गीत याद आउँछ,
हजुर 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 हजुर
माया मारेर।
माया मारेर
हजुर।
त सर।
है। यो गीतले चर्चा कमायो, परिचर्चा कमायो।
हजुर।
नरेश खातीलाई पनि दर्शकहरूमाझ गाउँ गाउँमा पुर्यायो है। यो गीत सुनौँ न थोरै।
हजुर, एकदमै एकदमै।
ल
यो गीत एउटा संयोगको रूपमा समिक्षा र म जोडिन पाएँ यो गीतमा, र जुन दर्शक श्रोताहरूले अत्यन्तै माया पनि गरिदिनु भयो। विगत 10 वर्षदेखि नेपाली गीत सङ्गीतमा थिएँ सर्जकको रूपमा, तर यो गीतले एउटा गायकको रूपमा पनि चिनाएको छ होइन, गाउन फाटोफुटो गाए पनि।
हो,
यति बेला सोही गीत यहाँहरूको माझमा। अर्को जुनी भो बरु चाहिँदैन हो, यो जुनीलाई छुटिन पाइँदैन हो, माया मारेर नजाउन निर्माया हो, एक्लै पारेर भो बरु चाहिँदैन हो, यो जुनीलाई छुटिन पाइँदैन हो, माया मारेर नजाउन निर्माया हो, एक्लै पारेर नजाउन निर्माया हो, एक्लै पारेर। Thank you so much.
तिमी कृष्ण म तिम्री राधा हो, तिमी मेरो मुटुको आधा हो, माया मारेर
नजाउन निर्माया हो, एक्लै पारेर म तिम्री राधा हो, तिमी मेरो मुटुको आधा हो, माया मारेर नजाउन निर्माया हो, एक्लै पारेर नजाउन निर्माया हो, एक्लै पारेर। Thank you.
मैले सुनेको जति बेला यो गीत आएको थियो ठ्याक्कै विजय सरको त्यति बेला ब्रेकअप भएको थियो रे। यो गीत जति बेला बज्छ, जब जब यो गीत बज्छ तब तब विजय सरको आँखाबाट आँसु पनि आउँछ रे।
पुरै
त्यही भएर विजय सर आँखा रसायो तपाईँको।
त्यस्तै त्यस्तै छ अरे क्या।
एउटा डाइलग सुनाउ न विजय सर तपाईँको पत्थरको मुटुको लागि।
एउटा मात्रै। त जहाँ छेस जोसँग छेस त्यो कुराले फरक पार्दैन मलाई। त जहाँ छेस जोसँग छेस त्यो कुराले फरक पार्दैन मलाई। फरक त त्यो कुराले पार्छ त जहाँ छेस जोसँग छेस खुसी त छस् नि। एउटै प्रार्थना गर्छु भगवान्सँग, एउटै प्रार्थना गर्छु भगवान्सँग, जस्तो मलाई भयो त्यस्तो तँलाई नहोस्, र एउटै बिन्ती गर्छु तसँग, जस्तो मलाई गराइस् त्यस्तो अरूलाई नगराइस्।
वाह,
को होला है?
को होला त्यो
मसँग आँखा जुधाउने
विजय दाईको
विजय सरसँग?
एकदम
त्यो विजय दाईलाई धोका दिने
होला दाईलाई घरिघरि रुवाउने
रुवाउने
को होला? विजय दाईलाई घरिघरि धोका दिने।
साह्रै निष्ठुर रहेछ नि।
माया।
तर फेरि मैले भने नि गुनासो केही छैन, जे भयो राम्रो भयो है। तैँले छोडिस् यार, एकजनाले चिनेन त्यो त होस्, तर लाखौँलाई चिन्ने बनाएर गएछ यार। Thank you so much.
आहा, एकदम एकदम सही, एकदमै।
वाह, सही, रियालिटी यही नै हो है वास्तवमा भने।
मम्मी।
अब यता बिशाखासँग कुरा गर्छु है।
हस्,
एक वर्षपछि अब नेपाली साङ्गीतिक फिल्डमा धमाका पिट्नको लागि इन्ट्री भएको छ, काठमाडौँमा आउनु भएको छ है।
एकदमै एकदमै गिरी पाइँदै। हजुर,
कस्तो बन्दैछ यो गीत?
यो अपकमिङ एकदमै एकदमै होइन, आफ्नै अब होइन दाङकी दाईहरू उहाँहरूसँग सँगै सहकार्य
कतिको खुसी हुनुहुन्छ अपकमिङ सङ?
एकदमै।
गर्न पाउँदा एकदमै होइन एकदम खुसी छु।
अनि पोखराको मान्छेसँग सहकार्य गर्न पाउँदा
उसँग हजुर
म छुटेँ।
होइन, उसँग पनि होइन एकदमै अब सँगै एउटै प्रोजेक्टमा काम गर्दा एकदमै खुसी छ। जस्ट अब होप छ होइन, अब त्यो गीत आइसकेपछि सबैजनाले अब मन पराइदिनुहुन्छ भनेर एकदमै आशा गरेको छु सबैजनाले नै, र धेरै माया दिनु होला पनि भन्न चाहन्छु सम्पूर्णलाई।
मलाई जति बेला बिशाखाको याद आउँछ अथवा बिशाखालाई मैले जति बेला देख्छु नि, मलाई एउटा गीतको याद आउँछ, फुलको थुङ्गा है।
हजुर हजुर,
किनभने यो तपाईँको अन्तर्वार्तामा पहिलो पटक सायद तपाईँले यो गीत गाउनुभएको थियो र यो गीत धेरैले रुचाउनु पनि भएको थियो है। यो गीत गाइदिनु न थोरै है, मिल्छ?
ए हस्, म हजुर ल म अन्तरादेखि गाउँछु है।
ल हुन्छ।
झरीको पछि झुल्केको घाममा निरसार्यो पहाडको, भर्खरै प्रीति बसेको बेला पिर पर्यो बिछोडको, कहिले भेट होला हेर झैँ यो जिन्दगानीमा। फुलको थुङ्गा बाहिर गयो गङ्गाको पानीमा, कहिले भेट होला हेर झैँ यो जिन्दगानीमा।
आहा,
वाह। अब यता समीक्षाको पनि एउटा गीत भर्खरै आयो है, जुन गीत त मैले 5 महिना अघिदेखि नै सुनेको थिएँ, कहिले आउला यो गीत भनेर पर्खेर बसेको पनि थिएँ।
भर्खरै आज हो नि, 5 महिना भइसक्यो र दाइ हामी असम गइरहेको
भयो, झन्डै झन्डै भयो है, झन्डै भयो
भयो।
है।
है।
हजुर
त्यहाँदेखि सुन्दै आइरहेको यो गीत कहिले यो गीत बाहिर आउला र खुलेर गीत गाउन पाउला, टिकटक बनाउन पाउला भनेर बसेको थिएँ।
होला भनेर
अहिले त यो गीत आएपछि मैले झन्डै 5-6 वटा टिकटक नै बनाइसकेँ है।
अनि कति धेरै दाइले त यति सपोर्ट गर्नुहुन्छ मलाई। एकदमै बसन्त थापा दाईको सङ्गीत रहेको है, यति मिठो गीत मलाई गाउन दिनुभएको छ। यो मौका जुराउने हाम्रो ओबी रायमाझी दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, यति मिठो गीत मलाई गाउन दिनुभयो।
एकदम अहिले पछिल्लो समय टिकटकमा पनि तहल्का पिट्दैछ र धेरैको मनमुटु छोएको छ है यो गीतले।
हजुर
माया मारेर पछि यस्तै यस्तै खालको र सबैले सुनिरहँ लाग्ने गीतसम्म त यो बनेको छ कि भन्ने चाहिँ मैले महसुस गरेको छु। यो गीत थोरै गुनगुनाएर दर्शकहरूलाई सुनाइदिनु है।
ल। कोरिरहेछु मायाको खानी भई, मायाको खानी भई, हेर्दा घुम्ने आँखाको नानी झैँ माया दिएकै हो, तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो। मायाको खानी भई, मायाको खानी भई, हेर्दा घुम्ने आँखाको नानी झैँ माया दिएकै हो, तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो, तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो।
वाह,
तैँले मलाई धोका दिने पत्थरको मुटु रहेछ तेरो,
Oh my God!
पत्थरको। मलाई पकाउनुहोस् दाइ, मलाई
पक्र्नुहोस्। एकदमै यो गीत भरत बराकोटी सरको शब्द दाईको है, त्यसै एकदमै त्यसै गरेर नेपाली लोकदोहोरी क्षेत्रलाई आज यो स्थानमा पुर्याउने एउटा टर्निङ पोइन्ट जुन सालको पात लिन्छौँ हामी, हाम्रो आदरणीय अग्रज दाई, नेपाली लोकसङ्गीतको एउटा धरोहर हाम्रो बसन्त थापा दाईको
दाइलाई म धेरै धेरै नमस्ते गरेँ, यहाँदेखि म चिनेको छैन तर हो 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 हो
बसन्त थापा दाइ,
सङ्गीत र आवाज होइन, त्यसैमाथि समिक्षा बहिनी ओबी रायमाझी भाइको युट्युब च्यानलबाट ओबी राई भाइको, त्यसै गरेर सारिका बहिनीको बुलन्द अभिनयसहित आएको गीत मलाई पनि एकदमै मनपर्छ होइन। यो गीत जे भए पनि हाम्रो सिनियर दाई होइन, आदरणीय दाईको म एकदम ठुलो फ्यान पनि हो। अनि त्यो हुँदाखेरि एकदमै यो गीत हामीलाई यसरी सुन्ने मौका दिनुभएकोमा यो सम्पूर्ण टिमलाई हृदयदेखि हार्दिक धन्यवाद र सफलताको एकदम शुभकामना पनि दिन चाहन्छु।
मेल भर्जन नि गाउन सँगै।
ए ल ल।
है। के लाग्यो र निष्ठुरी बने त, निष्ठुरी बने त, एउटा मात्रै गुण सम्झ्यौ भने त
माया दिएकै हो, तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो। निष्ठुरी बने त, निष्ठुरी बने त, एउटा मात्रै गुण सम्झ्यौ भने त माया दिएकै हो, तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो, तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो।
र मैले यतिखेर मेरो भाउजू र शक्ति दाईलाई चाहिँ एकदमै मिस गरिरहेको छु क्या।
भाउजू भन्नाले को?
भाउजू को भने?
खुलेर भन्नु पर्यो नि, भाउजू त चुप पनि त हुन्छ नि, होइन?
हाम्रो भोजराज थापा दाईको चाहिँ वाइफ अमृता केसी दिदी, भाउजू दिदी भन्नु।
कति राम्रो गीत है, माया दिएकै हो तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो।
तिमीलाई धोका।
पत्थरको मुटुले पनि कुनै दिन यस्तै भन्नुहुन्थ्यो होला है, भन्नुभएको थियो?
मेरो त छुट्टै छ झन्।
छुट्टै।
के के भन्नुहुन्थ्यो?
पहिला सुरुमा त के के भन्यो, के के भन्यो, एउटा मायाको सानो दरबार गराउन मन छ, एउटा मायाको सानो दरबार गराउन मन छ, यस्तै गरी भन्थ्यो। ती दरबारको बाहिर पानी गराउन मन छ, बसौँला ती दरबारभित्र माया साटासाट गरी, तिमी राजा म रानी हुन मन छ।
अनि त्यस्तो भन्नुहुन्थ्यो पत्थरको मुटुले?
अहिले त अब यही पानी मात्रै खान मन छ।
तिमी राजा सोल्टी ज्यू म तिम्री रानी, तिमीलाई हेर्दै सोल्टी ज्यू होस् मेरो बिहानी। तिमी राजा सोल्टी ज्यू म तिम्री रानी, तिमीलाई हेर्दै सोल्टी ज्यू होस् मेरो बिहानी। चौतारीमा सोल्टी ज्यू पिपलु बर, तिमी नै हौ सोल्टी ज्यू मेरो त को छ र। चौतारीमा सोल्टी ज्यू पिपलु बर, तिमी नै हौ सोल्टी ज्यू मेरो त को छ र। तिमी नै हौ सोल्टी ज्यू मेरो त को छ र।
कसै गरी सोल्टिनी छुट्टिन परे, धरु धर्म सोल्टिनी त्यसै दिनमा मरे। कसै गरी सोल्टिनी छुट्टिन परे, धरु धर्म सोल्टिनी त्यसै दिनमा मरे। चौतारीमा सोल्टिनी पिपलु बर, तिमी नै हौ सोल्टिनी मेरो त को छ र। चौतारीमा सोल्टिनी पिपलु बर, तिमी नै हौ सोल्टिनी मेरो त को छ र। तिमी नै हौ सोल्टिनी मेरो त को छ र।
यति माया सोल्टी ज्यू सानोलाई गर्छु, तिमी मेरो सोल्टी ज्यू नभए मै मर्छु। यति माया सोल्टी ज्यू सानोलाई गर्छु, तिमी मेरो सोल्टी ज्यू नभए मै मर्छु। चौतारीमा सोल्टी ज्यू पिपलु बर, तिमी नै हो सोल्टी ज्यू मेरो त को छ र। चौतारीमा सोल्टी ज्यू पिपलु बर, तिमी नै हौ सोल्टी ज्यू मेरो त को छ र। तिमी नै हौ सोल्टी ज्यू मेरो त को छ र। नबोली नबोली तिमीसँग नबोली,
दिनै ढल्दैन
है मेरो तिमीलाई नहेरी। Thank you so much.
यति धेरै माया गरिदिनु भएको छ नबोली नबोली गीतलाई।
वाह,
म एकदमै सम्झन चाहन्छु हाम्रो अर्जुन पोखरेल अङ्कलको शब्द सङ्गीत है, यति मिठो गीत।
अहिले त समीक्षाले हैन पछिल्लो समय जुन गीत गाए पनि हिट हैन, मिलियनका मिलियन गइरहेछन् है समीक्षा।
अब दर्शकहरूले यति धेरै माया गरिदिनु भएको छ होइन।
पक्कै पनि मैले गफ लगायो भन्नु होला दर्शकवृन्द। अहिले पछिल्लो समय यो लोक टोनमा हैन निकै नै सर्वश्रेष्ठ आवाजका रूपमा मैले समीक्षाको आवाजलाई लिन्छु। हुन त अरू पनि हुनुहुन्छ, यो भनिरहँदा हामीले बिर्सिन हुँदैन, विष्णु माझी हैन, शान्तिश्री हैन, त्यसै गरी बिमा कुमारी दुरा, देवी घरती हैन, धेरै सम्मानित हैन ती अग्रजहरू हुनुहुन्छ।
Thank you so much दाइ। देवी घरती मगर, शर्मिला गुरुङ दिदी,
तर मैले यो पछिल्लो पुस्ताको कुरा गरिरहेको छु दर्शकवृन्द। यो पछिल्लो पुस्तामा चाहिँ हैन सबैभन्दा राम्रो आवाजका रूपमा मैले समीक्षाको आवाजलाई लिन्छु।
अवश्य अवश्य अवश्य।
पक्कै पनि तपाईँले पनि रुचाउनु भएको आवाज हो समीक्षाको आवाज है। के छ त्यो कलामा, आ गरेर देखाइदिनु त दर्शकहरूलाई।
thank you so much. अब एकदम भगवान्लाई चाहिँ एकदम धेरै धन्यवाद दिन चाहन्छु होइन, मलाई माथिबाट नै यति मिठो स्वर दिनुभएको छ, सबैजनाले माया पनि गरिदिनु भएको छ। मेरो भगवान् रूपी दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस्तै माया सधैँभरि गरिदिनु होला मलाई भन्न चाहन्छु।
हो। र अब फेरि दर्शकहरूले रुचाउनुहुन्छ होला या रुचाउनु हुँदैन होला, तर आउँदै हुनुहुन्छ विशाखा शाही है। विशाखा, अब विशाखाको पनि एउटा गीत सुनौँ है। अब विशाखाले त अब अफिसियल्ली यसरी गाएर दर्शकहरूमा आज आउन लागेको यो पहिलो गीत हो होइन। अरू कसैको गीत सुनौ न त विशाखा है, अरू कसैले गाउनुभएको गीत जुन हामीमा सुनाउन चाहन्छु भन्ने किसिम।
ए हस्, हुन्छ। ल म
विशाखाले डान्स पनि गर्नुहुन्छ है, उहाँ चाहिँ राम्री पनि हुनुहुन्छ होइन, हुन त समीक्षा पनि राम्री हुनुहुन्छ होइन, विशाखा पनि झनै राम्री। ल अब यता पालो विशाखाको आयो है। विशाखा अब एउटा मिठो गीत गाइदिनु पर्यो दर्शकहरूलाई।
यस, म अब ल हुन्छ। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा, रगतमा मेरो पखेरोमा जन्मे, टाकुरामा खेल्ने म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो। मागो सहन्छु अन्याय सहन्न, म तृष्णा सहन्छु तिरस्कार सहन्न, मागो सहन्छु अन्याय सहन्न, म तृष्णा सहन्छु तिरस्कार सहन्न, घोटिएर हात पाउ झरी जाऊ नौला, तर कोही अगाडि यी हात जोडिन्न, यी हात जोडिन्न। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा,
यो छाती मेरो बगेको रगतमा मेरो पखुरोमा जन्मे टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो,
पखेरोमा जन्मे टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म
छोरी
म झुक्दैन झुक्ने नेपालको
झुक्दैन झुक्ने नेपालकी छोरी।
नेपालकी
छोरो।
नै छोरा छोरी हुन्छ, छोरो भनेपछि दुवै नै हुन्छ नि त। छोरो भनेपछि मान्छेले छोरो पनि भन्ने गर्छ नि त, छोरी हुन्छ।
छोरीलाई पनि छोरो भनेको छ नि त।
माया गरेर
छोरोलाई कहिले छोरी भन्दैनन् फेरि, छोरोलाई कहिले छोरी भन्दैनन् फेरि।
हजुर, छोरो मेरो छोरो भन्नुहुन्छ त।
एकदम रमाइलो भइरहेको छ है यो माहौल। रमाइलो हुँदा हुँदै पनि अब बिट मार्ने बेला पनि भइरहिसकेको छ है।
एकदमै।
यता नरेश सर, अब हजुरको एउटा पालो आयो गीत गाउने।
हजुर, यति बेला चाहिँ तिम्रै मायाले होइन, अरू गीतहरू सुनिराख्नु भएको छ। यो तिम्रै मायाले यही सोमबार 29 गतेको दिन रिलिज गर्दैछु मेरो शब्द सङ्गीतमा विशाखा बहिनी, त्यसै गरेर समीक्षा, त्यसै गरेर हाम्रो विक्रम राणा सरको आवाजमा अहिलेको लोकप्रिय नायक पौल शाह होइन, त्यसै गरेर हाम्रो प्रिज्मा र प्रिन्सीको अभिनयमा आउँदैछ
प्रिन्स के
प्रिन्स
है।
प्रिन्सी
जस आशा छ यो गीतलाई माया गर्नुहुनेछ होइन।
अघि ट्याग गरेको थिएँ इन्स्टाग्राम।
यसमा चाहिँ विशुद्ध मेरो शब्द सङ्गीत रहेको छ। यति बेला सोही गीत यहाँहरूको माझमा है त। ल।
तिम्रै मायाले मलाई हाँस्न सिकायो, तिम्रै मायाले मलाई बाँच्न सिकायो, तिम्रै मायाले मलाई हाँस्न सिकायो, तिम्रै मायाले मलाई बाँच्न सिकायो। आज जहाँ जे छु सानो तिम्रै कारण हो, मरुभूमि जस्तो जीवन हराभरा भो। आज जहाँ जे छु सानो तिम्रै कारण हो, मरुभूमि जस्तो जीवन हराभरा भो। तिम्रै मायाले मलाई हाँस्न सिकायो, तिम्रै मायाले मलाई बाँच्न सिकायो, तिम्रै मायाले मलाई हाँस्न सिकायो, तिम्रै मायाले मलाई बाँच्न सिकायो, तिम्रै मायाले मलाई बाँच्न सिकायो। Thank you so much. आशा छ हिजोको दिनमा मेरी सानो कहाँ छौदेखि मेरी छोरी माया मारेर पिपल उबर हैन, र अहिले यो तिम्रै मायालेसम्म आएको छु। हिजोको दिनमा जसरी माया गर्नुभएको थियो त्यसै गरी यो तिम्रै मायालाई पनि माया गरिदिनु हुनेछ भन्ने अपेक्षा राखेको छु। हेरौँ अब 29 गते बजारमा आउँदैछ, त्यसपछि फिडब्याक कस्तो पाउँछु। मैले मेरो तर्फबाट शब्द सङ्गीतमा एकदमै मेहनत गरेको छु हैन, बहिनीहरूले त्यत्तिकै मिठो गाउनु भएको छ। भिडियो मेकिङ पनि हामी त्यत्तिकै राम्रो उत्कृष्ट बनाएको छौँ हैन। अब मेक्सम नरेश अफिसियल युट्युब च्यानलबाट आउँदैछ। दर्शक श्रोताहरूले पक्कै पनि माया गर्नुहुनेछ भन्ने अपेक्षा राखेका छौँ। जहाँसम्म जब सुन्नुहुनेछ यहाँहरूले सम्पूर्णले सेयर गर्नुहुनेछ, टिकटक बनाइदिनु हुनेछ, साथीहरूलाई फरवर्ड गरिदिनु हुनेछ भन्ने एकदमै सम्पूर्णलाई एकदम रिक्वेस्ट पनि गर्न चाहेँ मैले।
धन्यवाद।
Thank you so much.
यता विजय सर, अन्त्यमा के भन्न चाहनुहुन्छ र तपाईँको पनि एउटा गीत आउँदैछ नि पत्थरको मुटु, धेरै दर्शकहरूले कमेन्ट पनि गर्नुभएको थियो होइन, पत्थरको मुटुमै गीत एउटा रेकर्ड गर्नु, तपाईँ खेल्नुहोस्, अभिनय गर्नुहोस् भनेर भन्नुभएको थियो होइन, तपाईँको एउटा ड्रिम पनि थियो पत्थरको मुटु
हजुर, ड्रिम पनि हो र ड्रिम प्रोजेक्ट पनि हो।
है, के भन्नुहुन्छ यो बारेमा थोरै
यो बारेमा केही भन्न चाहन्न, सबैलाई क्युरियोसिटी भइरहेको होला कि कसलाई भनेको हो पत्थरको मुटु, को हो पत्थरको मुटु, कसरी कसरी कसरी
एक दिन खुल्नै छ दाइ।
गीतमा?
कसरी भनिएको हो पत्थरको मुटु, कसलाई भनिएको, के कारणले भनेको, त्यसको पुरै अल्टरनेट स्टोरी त्यो भिडियोभित्र रहेको छ होइन। अनि त्यो शब्द गीतको एक एक शब्दमा पनि यथार्थ शब्दहरू छ, जुन शब्द एउटा रियल लाइफमा घटेको थियो त्यही रियल लाइफमा घटेको शब्दहरू त्यो गीतमा र प्रताप दासले एकदमै एकदमै है मेहनत गरेर गाइदिनु भएको छ है। उहाँलाई एकदमै सम्झिन चाहन्छु, एकदमै रिस्पेक्टली उहाँलाई सम्झिन चाहन्छु र यति लोयल तरिकाले हामीसँग प्रेजेन्ट हुनुभयो। Thank you so much Pratap Das, love you. र सबै दर्शकहरूलाई प्लिज सबैजनाले सपोर्ट गर्नुहोला, जसरी पत्थरको मुटु शब्दलाई माया गर्नुहोला त्यसरी गीतलाई माया गर्नुहोला, त्यही हो, माया गर्नुहोला। Love you all.
यता विशाखा, अब के भन्ने अन्तिममा दर्शकहरूलाई?
हजुर, अब हजुर म पनि त्यही भन्न चाहन्छु अब है, यही 29 गते मङ्सिरको रिलिज हुँदैछ सङ, सो एकदमै होइन माया सपोर्ट दिनुहोला भन्न चाहन्छु सम्पूर्णलाई।
म त अब सुरुमा चाहिँ नरेश दाईलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.
यति राम्रो गीत है, मेरो दाईलाई थाहा छ होइन, एकदमै मन परेको गीत हो होइन। हुन त सबै आफूले गाएको गीतहरू सबै राम्रो हुन्छ होइन, एकदमै राम्रो। अनि विक्रम दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दाईहरूले यति विश्वास गरेर मलाई गीत गाउन दिनुभयो, एकदमै सपोर्ट गरिराख्नु भएको छ। र मेरा भगवान् रूपी दर्शकबिनहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। एकदमै यस्तो माया सधैँभरि गरिदिनु होला। र विशाखा दिदी, मैले विक्रम राणा दाईले गाएका छौँ, शब्द सङ्गीत चाहिँ नरेश दाईको। अनि म चाहिँ एकदम पल दाईलाई चाहिँ धेरै मिस गरिरहेको छु है। अनि प्रिजमा प्रिन्सी दिदीलाई पनि धेरै मिस गरिरहेछौँ, हाम्रो सम्पूर्ण सेटलाई नै भनौँ न होइन।
एकदमै
अनि तपाईँहरू पनि त्यति टाढाबाट आउनुभयो हाम्रो लागि भनेर होइन, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र स्पेसली हामीले विक्रम दाईलाई त झन् धेरैभन्दा धेरै मिस गरिरहेको छौँ दाई।
अनि धेरै सम्झेछौँ दाईलाई।
एकदम धेरै मिस गरिरहेछौँ आज यो, एकदमै आज यो एउटा स्पेसल मोमेन्ट होइन, यसरी भेट्ने अवसर, स्पेसली हाम्रो भोजराज सरसँग चाहिँ मेरो फर्स्ट भेट, हामी
लभ you दाई।
हो एकदमै।
एकै ठाउँको दाङको होइन, जहिले कुरा हुन्थ्यो, आत्मीयता त्यत्तिकै, हामी एकदमै नजिक छौँ टाढा भए पनि, तर यो हाम्रो पहिलो भेट एकदम रमाइलो, यो माहौल जुराइदिनु भयो होइन।
हजुर।
स्पेसल्ली माइक्रोलिङ्क मिडियालाई एकदम हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु, भोजराज सरलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
माइक्रोलिङ्क
अनि हाम्रो रविन्द्र दाई पनि हुनुहुन्छ
एकदम
रविन्द्र दाई
पछाडि है, रविन्द्र
स्पेसली हाम्रो रविन्द्र सर,
डेली आउनु।
दाईलाई।
त्यसै गरी हाम्रो भाइ हुनुहुन्छ, भाइलाई पनि एकदम हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल अब छुटिनुभन्दा अघि एउटा गीत गाउनुपर्छ।
Thank you.
तपाईँले मलाई याद छ धेरै अगाडि गाएको एउटा लोकगीत थियो जसमा मैले दोहोरी पनि खेलाएको थिएँ होइन।
एकदमै।
तपाईँले गाउनु भएको भन्ने चाहिँ मलाई थाहा थिएन तपाईँको गीत भन्ने, तर पनि त्यो भाका चाहिँ हामीले धेरै सानोमा सुनेका थियौँ है।
हजुर हजुर, एकदम।
त्यो भाका मैले दोहोरी गराइसकेपछि तपाईँले मलाई फोन गर्नुभएको थियो होइन, यो भाका त मैले गराएको भाका हो नि भन्नुहुन्थ्यो।
फोन गर्नुभएको थियो। हजुर, एकदम। हो, गीतै।
त्यो जमानामा सानोमा हामी जति बेला तिजको राम हेर्नका लागि, नाच हेर्नका लागि हामी धेरै टाढा टाढाका गाउँहरूमा जान्थ्यौँ, त्यति बेला खेल्ने दोहोरी भाका थियो त्यो।
हजुर हजुर।
त्यो गीत थोरै गुनगुनाइदिनुहोस् अनि त्यसपछि हामी बिदा हुनुपर्छ।
पक्कै पनि यो एकदमै सानो गाँसोभन्दा पनि पहिला गरेको देवी घरती दिदी र मेरो आवाजमा, मेरो आफ्नै शब्द सङ्गीतमा त्यति बेला अडियो मात्रै गरेको थियो होइन, यसो भोकल टेस्ट टाइपको, र पनि सबैले माया गरिदिनु भएको थियो।
हो।
हाम्रै दाङतिर चलिरहेको भाका पनि हो होइन। यति बेला यहाँहरूको माझमा है कल्पनामै भएको छु हराउने मन पराउने सानो माया, भन्न के डराउने त्यो मन यता सर्ला नसर्ला, म भन्छु I love you तर लभ पर्ला नपर्ला, भएको छु हराउने मन पराउने सानो माया, भन्न के डराउने त्यो मन यता सर्ला नसर्ला, म भन्छु I love you तर लभ पर्ला नपर्ला। ए सुन, म भन्छु I love you तर लभ पर्ला नपर्ला, तर लभ पर्ला नपर्ला, तर लभ पर्ला नपर्ला, तर लभ पर्ला नपर्ला, तर लभ